वैशाख 30 मा मन्त्री परिषदको निर्णय चाहिँ स्थानीय चुनावको गर्ने भन्ने कुरा वैशाख 30 मा आयो, यो सम्भव होला?
यहाँभित्र do or die छ। अमेरिका पनि आइसकेको छ, चीन पनि आइसकेको छ। त्यसले यिनीहरूलाई छटपटीमा हाल्यो। प्रधानमन्त्री पो हुनुपर्ने अरे फेरि वामदेवलाई त। मतदाताहरूले पनि सोच्ने समय आएको छ नि त। जस्तो माधव नेपाल आफू जित्नेलाई जोड दिँदैनन् नि, केपीले जित्नु हुँदैन। केपी ओली आफू जित्नेमा जोड दिँदैनन् नि त, माधव नेपाललाई जिरो गराउनुपर्छ। उनीहरू do or डाईको अवस्थामा छन्, उनीहरू यसलाई सजिलै अब इग्नोर गर्न सक्दैनन्। म चुनावमा जान्छु, एउटा साइजेबल भोट पाउँछु त मैले। वैकल्पिक नेतृत्वको माग त बारम्बार उठ्यो नि त, अरूले त हिम्मत गरेनन्, तर राजेन्द्र लिङ्गदेनले हिम्मत गरे।
ओके,
हुन्छ पास, हुन्छ।
भन्नुहोस्, कन्फर्मै हुन्छ। बाहिर बाहिर माओवाद, भित्र खाओवाद भन्ने कुराले।
उनीहरू त के भन्दैछन् माओवादीका भक्तजनहरू, प्रचण्डका भक्तजनहरू भने साम्राज्यवाद विरुद्ध प्रचण्डले निर्णायक प्रहार गर्न थालेबाट अत्तालिएर तिनका मतियारहरू चाहिँ प्रचण्डलाई प्रहार गर्न थाले पो भन्दैछन् त केटाहरू। प्रचण्डले भित्रभित्र एमसीसी गरिसकेको छ वा गर्छु भनेर कमिट गरिसकेको छ। यो त राजनीतिमा बेइमानी हो नि। खै त यहाँ त एमसीसी केही पनि छैन त केटा हो भनेकै छ। आयो बाफ्रे, कमल थापाले जति नेपालको राजनीतिमा मोज मस्ती कसले गरेको छ र? जब नेपाली जनताले कुनै प्रोजेक्ट मन पराउँदैन भने म को हुँ त्यो प्रोजेक्टको पक्षमा वकालत गर्ने? म त नेपाली जनताको छोरो हुँ। नेपाली जनताले कुनै चिज रुचाउँदैन भने मैले यसको किन वकालत गर्नु पर्यो? त्यसकारण म एमसीसीको विरुद्धमा छु।
डाक्टर साहब स्वागत छ लगातार टिभीमा।
ल हवस्, धन्यवाद।
नेपालको राजनीतिक कुरा गर्दाखेरि विभिन्न चर्चामा आइरहेको छ उतार चढावका कुरा, जसमा फेरि आज कुराकानी सुरुवात गरौँ राप्रपाको कुराबाटै सुरु गरौँ। कमल थापाले फेरि पनि पार्टी खोल्ने भन्ने सङ्केत दिए, जबकि स्थानीय निर्वाचनसम्म उनको माग सम्बोधन नभएसम्म म खोल्छु भन्ने गरी 90% शङ्का गरेको कुरा उनले सङ्केत गरे। यो कुरालाई कसरी लिने? उनले गीता छोएर कसम खाएका थिए पार्टी नफोड्ने भनेर वास्तवमा भन्ने हो भनेदेखि हजुर हामी सबैलाई ताजा छ, अलिकति यो कुरा गरौँ न।
अब गीता, धर्म इत्यादि भनेको चाहिँ यो हिन्दूको कुरा गर्नेहरूको ठगी मात्रै हो। यिनीहरू भन्छन् मात्रै, त्यो अनुसारको आचरण गर्दैनन्।
ढोगेर पनि देखाएका थिए, देखाउनु त।
सबै गर्छन्, ढोक्छन्, पूजा गर्छन्, बाबुको श्राद्ध पनि गर्छन्, पशुपति पनि जान्छन्, तर यिनीहरू अन्तर्राष्ट्रिय स्तरका जड्या हुन्छन् र धर्मको विपरीत काम गर्नेमा यिनीहरू नाम चलेका तत्त्व हुन्छन् यिनीहरू। त्यस कारणले यो गीताको महाभारतको कुरा चाहिँ छोडिदिउँ। जहाँसम्म अर्को दल खोल्ने भन्ने कुरा हो, यो मैले डे वानमै भनेको थिएँ कमल थापाले अर्को पार्टी खोल्छन् भनेर। किनभने कमल थापा मूलत एकजना स्वेच्छाचारी तानाशाह हुन्। अब त्यस्तो तानाशाहले अर्काको नेतृत्व मान्ने भन्ने त कुरै आउँदैन।
कसरी हुन्छ आफ्नो कन्ट्रोलबाटै काम पार्टी चलोस् भन्ने उनको धारणा चाहिँ कहिले चेन्ज नगर्न सक्ने?
होइन, त्यो त सिद्धि नै हो। प्लस जब मतदानमा गइन्छ भने त पराजय र विजयलाई त उही स्थानमा राखेर व्यवहार गर्नु पर्यो नि त। मुख्य कुरा चाहिँ यो हो नि त। अब डे वानमै राप्रपाका कार्यकर्तालाई मैले रिझाउन नसकेको रहेछु, उहाँहरूको मलाई पूर्ण सहयोग नभएको हुनाले उहाँहरूले चाहिँ नेतृत्व बदल्नेतर्फ मतादेश दिनुभयो। यसलाई म कदर गर्छु। म अब उहाँहरूको कार्यकर्ताको बिचमा थप जाने प्रण गर्दै राजेन्द्र लिङ्गदेनलाई बधाई दिन्छु भनेको भए त राजेन्द्र लिङ्गदेनको त के त्यहाँ हाइट थियो र कमल थापाको तुलनामा? हट, यो त नेता यही रहेछ, हामीले मत नहालेर गल्ती गरेछौँ भन्ने त परिहाल्थ्यो। पहिलो प्रतिक्रियामा नै कमल थापाको विजय हुन्थ्यो। तर उनले यसो गर्नुको सट्टा उल्टो बाटो हिँड्दै निर्मल निवासमाथि दोषारोपण गर्ने यो घृष्टता गरेपछि उनी त्यस यता पनि लगातार हारिरहेका छन्। अब एउटा पराजित योद्धाले अब विजयको लागि अब षड्यन्त्र गर्नुपर्ने हुन्छ। विजयको लागि उसले अब धाँधली भयो भनेर अरूमाथि दोषारोपण गर्नुपर्ने हुन्छ। किन उसले चाहिँ आत्मालोचना गर्दैन, उसले आफूमा गल्ती देख्दैन। जस्तो वामदेव पनि हारे बर्दियाका जनताका बिचमा, नारायण काजी हारे, उनीहरूले त चाहिँ निर्वाचन क्षेत्रका जनतासँग गएर सहकार्य गरेर अर्को चुनावको तयारी पो गर्नुभयो। उनीहरू काठमाडौँमा आएर बभन्डर कहिले चाहिँ उपनिर्वाचनको कुरा गर्न थाले, कहिले राष्ट्रिय सभाको कुरा गर्न थाले। राष्ट्रिय सभा मात्रै प्रवेश नगर्ने अरे, संविधानै संशोधन गरेर प्रधानमन्त्री पो हुनुपर्ने अरे फेरि वामदेवलाई त। जबकि अहिलेको संवैधानिक व्यवस्था नै के हो भनेदेखि पराजित उम्मेदवारले सोही अवधिमा राष्ट्रिय सभामा पनि प्रतिस्पर्धा गर्न पाउने छैन। अब यस्ता निर्लज्ज अभ्यासहरू हुन्छन् जुन चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनिएकालेसम्म गरे भने कमल थापा त त्यसै पनि अब टिके बाटोबाट त्यहाँसम्म पुगेका, जुन दरबारले आफूलाई त्यहाँसम्म पुर्यायो, बाफ्रे कमल थापाले जति नेपालको राजनीतिमा मोजमस्ती कसले गरेको छ र?
मोजसहितको राजनीति हो यो।
पूर्णत मोजमस्ती छ उनको। उनले एउटा प्रधानमन्त्री बाहेक अरू जम्मै पद पाएका छन्, असङ्ख्य पटक मन्त्री भएका छन्। मलाई लाग्छ एउटा निर्वाचन मात्रै पञ्चायतकालमा उनले जितेको होला। निश्चय नै पञ्चायतकालमा चाहिँ सेना पुलिसको प्रशासनको सहयोगमा हार्ने जित्ने हुन्थ्यो। त त्यस्तो राज संस्थाप्रति पनि यस्तो चाहिँ घृणित अप्टिक अथवा दोषारोपण यो सुहाउँदैन नि त। अब त्यस्ता कमल थापाले कुनै अर्को दल खोल्यो भने त्यो के विषयवस्तु हुन्छ र? अब सूर्यबहादुर नै हेर्नु, यिनको बाटो र सूर्यबहादुर थापाको बाटो ठ्याक्कै एउटै छ। सूर्यबहादुर पनि त धनकुटामा एउटा उकाली ओह्राली गर्ने थापाको राणा घरमा चाकरी गर्ने बाबुको छोरो भन्ने मैले सुन्थेँ। अब त्यो सूर्यबहादुरलाई 2000 चान्चुन 11-12 सालदेखि नै लगातार सत्तामा राख्दै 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 त्यो सूर्यबहादुर थापा बनाइदियो। अब त्यो दरबारको विरुद्धमा के मात्रै गरेन त्यो सूर्यबहादुर थापा भन्नेले। त्यो प्रवृत्ति र कमल थापाको प्रवृत्तिको बिचमा म केही पनि फरक देख्दिनँ। अब सूर्यबहादुरले पनि राप्रपाबाट हुन्जेलसम्म जे जे गर्नुपर्ने हो गर्दै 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 सम्पूर्ण कुरा भइसकेपछि लास्टमा जनशक्ति पार्टी खोलिदिए, फेरि प्रधानमन्त्री भए, छोरालाई मन्त्री बनाए, आफ्ना चट्टाबाट्टालाई मालामाल गराए। सूर्यबहादुरको शैली र कमल थापाको शैली म ठ्याक्कै एउटै देख्छु।
तर ग्रामीण इलाकामा विकास चाहिँ गरे है भन्ने अलिकति थाहा थियो खासमा धनकुटामा कामका हिसाबले चाहिँ।
होइन, अब होइन, त्यो त अब 30 वर्षको अन्तरालमा राजाको शासन व्यवस्था नै विकासमुखी थियो नि त, त्यहाँ मात्रै विकास भएको होइन नि त। पूर्व पश्चिम राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, अन्य राजमार्गहरू बने, त्यो त कल कारखानाहरू खुले। पञ्चायतकालका मन्त्रीहरू अथवा काङ्ग्रेस बाहेक अरू मन्त्री प्रधानमन्त्रीहरू राजाका कारिन्दा जस्ता हुन् क्या, राजाको मिसन भिजनलाई परिपालन गर्थे भनौँ न। मूलत त्यो चाहिँ सेना प्रहरी प्रशासनद्वारा नै परिचालित हुन्थ्यो। त्यसको विरुद्धमा सूर्यबहादुर बोलेका पनि थिए, द्वैध शासन भयो भनेर, सिंहदरबारमा एउटा शासन चल्यो, नारायणबाट एउटा शासन चल्यो भन्ने सूर्यबहादुर थापाको सूत्र नै थियो। र सत्य पनि त्यही हो कि दरबारले नै सबै कुरा चलाउँथ्यो, यिनीहरू त क्लर्क जस्ता थिए, सबै कुरा दरबारसँग नै हुन्थ्यो।
त्यही त डाक्टर साहब, कमल थापाले यति धेरै एट्याक राजा सँगसँगै राजेन्द्र लिङ्गदेन नै अध्यक्ष भएकाले यतिसम्म भएको हो कि विभिन्न अब अलिकति जात धर्मका कुरा पनि नेपालमा गर्छन् अथवा धेरै नै एट्याक गरे, अब नयाँ पार्टी पनि खोल्छु भन्ने कुराले गर्दा चाहिँ अब लिङ्गदेनले चुनौती कतिको खेप्नुपर्ने हुनसक्छ?
अब लिङ्गदेन बाहेक अरू कोही कमल थापाको प्रतिस्पर्धामा आउँथ्यो भने त्यसको भूमिका चाहिँ प्रकाशमान र विमलेन्द्र निधिको जस्तो हुन्थ्यो, अथवा रामचन्द्र पौडेल जस्तो मिलीभगतमा त्यो प्रतिस्पर्धालाई दुरुपयोग गर्न सक्थे। यो खासियत हो राजेन्द्र लिङ्गदेनको। जहाँसम्म भविष्यको कुरा छ, राजेन्द्र लिङ्गदेनले सितिमिति आत्मसमर्पण गर्ला भन्ने मलाई लाग्दैन। र राजेन्द्र लिङ्गदेनले नेपालको राजनीतिमा एउटा ठुलो डिपार्चर दिएको छ। यसले अन्य दलहरूलाई पनि ठुलो चुनौती भएको छ र यो समयको माग हो, यो हुनु एकदम जरुरी थियो, कसै न कसैले गर्नु जरुरी थियो। अब यी दलहरूले त्यो हिम्मत देखाएनन्, राजेन्द्र लिङ्गदेनले त्यो हिम्मत देखाए।
इतिहासको काम र उनको क्षमताले पनि देखाउँछ कि कसरी भन्नु खोज्नु भएको हजुरले लिङ्गदेन?
होइन, मैले कसरी भन्न खोजेको भनेदेखि वैकल्पिक नेतृत्वको माग त बारम्बार उठ्यो नि त, अरूले त हिम्मत गरेनन्, तर राजेन्द्र लिङ्देनले हिम्मत गरे।
ओके।
जस्तो वैकल्पिक नेतृत्व भन्न सजिलो छ, वैकल्पिक नेतृत्व दिन त सजिलो छैन नि त। कमल थापा यो प्रकाश मान र विमलेन्द्रले कसरी आत्मा बेचे त? एउटा हाइटका नेताहरू हुन् नि तिनीहरू दुईजना त, तिनीहरू त त्यस्ता निस्किए भने कमल थापाको विरुद्धमा राजेन्द्र लिङ्देनले जुन एउटा हैसियत देखाए त्यो त आफैमा युगान्तकारी हो नि त। त्यो सन्दर्भमा मैले भनेको जुन हिम्मत राजेन्द्र लिङ्देनले गरे त्यो युगान्तकारी घटना हो त्यो।
त्यसो भए कमल थापाले नयाँ पार्टी हजुरले भने जस्तो खोल्छन् र खोलिसकेपछि वास्तवमा सफल हुन्छन् अथवा यस्तै टकराव परिन सक्छ राजासँगको कोरिलेसनलाई हेर्दाखेरि?
होइन सफल त्यो त सब यस्तो हुन्छ। अब जस्तो माधव नेपाल सफल हुन्छन् कि हुँदैनन् भन्ने जस्तो प्रश्न भयो यो। अब यिनीहरूको लक्ष्य के हुन्छ भने एक अर्कालाई हराउने, एक अर्कालाई सिद्ध्याउने। जस्तो माधव नेपाल आफ्नो जित्नेलाई जोड दिँदैनन् नि, केपीले जित्नु हुँदैन।
कसरी केपी तल पर्नु पर्यो?
केपी ओली आफू जित्नेमा जोड दिँदैनन् नि त, माधव नेपाललाई जिरो गराउनुपर्छ। अब यहाँ पनि त्यही हुन्छ, कमल थापालाई अर्थोक चाहिँदैन, राजेन्द्र लिङ्देन चाहिँ निचा देखिनु पर्यो। त भनेपछि यो जितको राजनीति नगरेकन हारको राजनीति जब कुनै संस्थाले गर्छ भने परिणाम के हुन्छ त्यो कल्पना भन्दा बाहिरको कुरा हुन्छ। अब जनताले यो सब कुरालाई कसरी हेर्छन्? जस्तो अहिले नेपालको राजनीतिमा जे भइराखेको छ, अब मतदाताहरूले पनि सोच्ने समय आएको छ नि त। त यो अनन्त समयसम्म यही दुष्प्रवृत्ति जाने भयो। हामीले यसको विरुद्धमा वामपन्थीलाई दुई तिहाई दिएको हो। अब वामपन्थी सरकार केपी ओलीको सरकार बाहिरी हमलाबाट ढलेको होइन, आन्तरिक लडाइँबाट नै यो ढल्यो। आफ्नै दलले आफ्नै दललाई पराजित गरायो। फेरि यो आफैमा नयाँ कुरा पनि त होइन, किनभने प्रचण्डको सरकार ढलेपछि माधव नेपाल भए, माधव नेपालको सबैभन्दा विरोध गरेको थियो फेरि प्रचण्डले नै। फलस्वरूप झलनाथलाई शिखण्डी बनाएर प्रचण्डले माधव नेपाललाई ढालिदिए। प्रधानमन्त्री त एमालेको झलनाथ खनाल, तर रिमोट त प्रचण्डको हातमा थियो नि। अब अहिलेको कुरा पनि त्यही हो, प्रधानमन्त्री शेरबहादुर छन्, रिमोट त प्रचण्डसँगै छ नि त,
यो गठबन्धन सरकारकै रिमोट प्रचण्डको हातमा छ।
प्रचण्डकै हातमा छ। त्यो त एमसिसीको प्रकरणमा, त्यो चिठीको प्रकरणमा देखि नै गयो नि। शेरबहादुरले जे भनेका सत्य कुरा त्यही रहेछ, तर प्रचण्डले 6 महिना त्यो जिल्ला पनि आफ्नो 3 महिना जति आफ्नो हातमा लिइदिए र एउटा दिग्भ्रम खडा गरे। वास्तवमा एमसिसीको पक्षमा हामीले चाहिँ पत्राचार गरेको होइन, हामी चाहिँ राष्ट्रिय सहमतिबाट एउटा निष्कर्षमा पुग्छौँ भनेको भनेर हामीलाई ढाँटे प्रचण्डले। अब अहिले चिठी आएपछि के थाहा पायो भनेदेखि 28 फेब्रुअरीसम्ममा हामी एमसिसी कम्प्लिट गर्छौँ र यसमा निश्चिन्त हुनु भन्ने खालको ग्यारेन्टी सहितको पत्राचार रहेछ प्रचण्डमा।
प्रचण्डको दोहोरो चरित्रको उदाङ्गो हो त यो।
अब त्यो त क्लियरै देखियो नि त, चिठी पढ्नु पऱ्यो, चिठी पढ्दा त्यही कुरा देखिन्छ जुन कुरा उनले व्यवहारमा भनेका थिएनन्, मुखले भनेका थिएनन्, ढाँट्दै थिए नि उनले त। त्यहाँ त उनले के भन्दै थिए भनेदेखि हामी राष्ट्रिय सहमतिबाट दलहरूको बिचमा जान्छौँ, दलहरूको बिचमा गएर छलफल विचार विमर्श गरेर एमसिसीको पक्षमा एउटा निर्णय गर्छौँ, सचेतनताको लागि हामी प्रयास गर्छौँ।
पासै गर्नु पऱ्यो भने परिमार्जन सहित पनि भनिराखेका छन् नि।
अब त्यो त पल्टाएरै हेर्नुपर्छ, त्यो शब्द भए जस्तो लाग्दैन मलाई। केही कन्फ्युजनहरू छन्, यसलाई लिएर हामीले पत्रकारहरूसँग भेटघाट गर्नु पर्यो, विचार विमर्श गर्नु पर्यो, यसलाई लिएर एजुकेसन गर्नु पर्यो र एउटा सहमतिको वातावरण बनाउनु पर्यो। त्यो पछि त्यो गर्दै 28 फेब्रुअरीसम्ममा हामी संसदबाट यसलाई टुङ्गो लगाउँछौँ भनेको रहेछ त्यो पत्रमा। अब यो कुरा त उनले बाहिर कहिले पनि भनेनन्, भने त सिधै गिरिजाले टनकपुरमा जस्तो राष्ट्रलाई ढाँटेको कुरा भयो यो। यो त राजनीतिमा बेइमानी हो नि।
जनतासँग माफ माग्नु पर्दैन प्रचण्डले यस्तो अवस्थामा।
ल उल्टो गाली गर्दैछन् उनीहरू त, के भन्दैछन् माओवादीका भक्तजनहरू, प्रचण्डका भक्तजनहरू भने साम्राज्यवाद विरुद्ध प्रचण्डले निर्णायक प्रहार गर्न थालेबाट अत्तालिएर तिनका मतियारहरू चाहिँ प्रचण्डलाई प्रहार गर्न थाले पो भन्दैछन् त केटाहरू। त केही दबाई छैन यसको। त्यसकारण मैले भने यसमा यो जति यो गर्यो त्यति नै गठबन्धनलाई घाटा हुन्छ। थपक्क हाउसमा लानु, पारित गर्न चाहेको भने अनुमोदन गरिदिनु, नचाहेको भनेदेखि विफल बनाइदिनु। यसले अमेरिका नेपाल सम्बन्धमा पनि यसले नै सबैभन्दा राम्रो सन्देश दिन्छ। के गर्ने, हामीले हाउसमा लगेको हो, हामी सफल हुन सकेनौँ। हाउसमै लाने कुरा गरिसकेपछि त हाउसले नो भनिदियो भने त त्यो हाउसलाई त नो भन्ने अधिकार छ नि त।
यहाँ समस्या अग्नि सापकोटा सभामुखको कुरा छ नि त, यो चाहिँ कुरा के हो डाक्टर साहब? किन महाअभियोगसम्मको कुरा गर्छन्, राजीनामा नभएसम्म हुँदैन भने त्यहाँ चाहिँ अल्झन केही हुन्छ यो विषयमा?
होइन, त्यो त एमालेको समस्या हो नि त। एमालेको विरुद्धमा अग्नि सापकोटा चाहिँ टुल्स भए, त्यो कुरालाई एमाले असाधारण रूपमा लियो। एमसिसीसँग यसको सम्बन्ध छैन, तर एमसिसीसँग सम्बन्धित बनाउन केपी ओलीको कारणले प्रचण्डले प्रयास गरे जस्तो मलाई लाग्छ। किनभने घुमाएर केपी ओलीले हाउसै चलाउन नदिएपछि कहाँ हुन्छ त भन्ने पारेर यो दोष पनि केपी ओलीकै टाउकामा हालिदिने, बरु यो खेल हुनसक्छ। यसमा अग्नि सापकोटाको कुनै म तालुक देख्दिनँ।
केपी ओलीले अग्नि सापकोटाको राजीनामा भयो, देउवासँग मिलेर केही गर्न सकौँ भन्नेको केही म्यासेज थियो नि, यो कुरा वास्तविकै हुनसक्छ अथवा
अनि त्यो त केपी ओली चाहिँ अग्नि सापकोटाको हरकतको विरुद्धमा छन्, यो कुनै लुकाएको कुरा छैन र यो अस्वाभाविक कुरा पनि होइन। तर यहाँ चाहिँ खेलखाल झेलझालको विषय कहाँ बनाइयो भनेदेखि जसरी प्रत्येक मृत्युलाई कोभिडसँग जोड्ने डब्लुएचको नीतिलाई कार्यान्वयन गरियो, त्यसरी नै यहाँ प्रत्येक द्वन्द्वलाई चाहिँ एमसिसीसँग जोड्ने।
त्योसँगै प्रचण्ड पनि जोडिन थालियो अब त होइन टपमा।
होइन, प्रचण्ड त उनको जुन दोहोरो जुन एउटा आचरण भयो त्यसले बुमरेङ गरेको मात्रै हो उनलाई। प्रचण्डको हकमा त के हो भने एमसिसी भनेको त इन्टायरली गरेको माओवादीले नै हो। अब हामी एमसिसी गर्नेहरूलाई बजारमा खोज्न हिँडिरहेका छौँ, यो त हाम्रो मूर्खता हो नि। उहाँहरूले भन्नुपर्ने यो गरेको तपाईँहरूले नै हो, किन यस्तो किसिमको गर्दै हुनुहुन्छ? उल्टो प्रचण्ड केपी ओलीलाई के भन्दैछन् भने यसलाई जो हाउसमा लाने निर्णय गरियो गल्ती यहाँ भएको छ, अन्यथा एमसिसी पारित नगर्नुपर्ने कुनै कारण छैन भनेको छ प्रचण्डले। त्यसो भने केपी ओलीले यो त्यहाँ लाने कुरा कस्तो हो त्यसैमा विमर्श गरौँ। तर यसलाई लिएर नेपाली जनता बिचमा चाहिँ एउटा द्वन्द्वको स्थिति पैदा गराइदिनु त कतैबाट पनि मुनासिब छैन नि त।
कन्फ्युजन भयो नि त
अहिले त कन्फ्युजन त हुने नै भयो, गर्ने यस्तो कुरा गरेर हिँड्छ, अहिलेकै कुरा गर्ने भने प्रचण्डले त्यो चिठी लेखेका छन्, मैले त्यस्तो लेखेकै होइन भन्छन्, कन्फ्युजन त भइहाल्छ नि। बौद्धिकहरू आफ्नो पाएको अनुसार भन्छन्, काङ्ग्रेस पक्षका बौद्धिकहरू एउटा कुरा भन्छन्, एमाले पक्षका बौद्धिकहरू अर्को कुरा भन्छन्, तटस्थ बुद्धिजीवीहरू तेस्रो कुरा गर्छन्। त्यसकारण मैले भने एमसिसी सम्बन्धमा स्पष्ट पार्नका लागि यो एमसिसी जान्ने सबैभन्दा ठुलो बौद्धिक को छ तिमीहरूको, त्योसँग एकचोटि बसेर छलफल गरौँ न भने मैले। अब मूल प्रवाहका रेडियोहरू टिभीहरू मान्दैन नि, सुन्नै मान्दैन, म त भनेको भनेछु।
भनेको भने हुनुहुन्छ हजुरले त्यो त।
अनि उल्टो के भन्छन्, सुरेन्द्र केसीको एमसिसी बारे प्रष्ट दृष्टिकोण आएन, यसको प्रो एन्ड कन्स र यसभित्रका इन्ग्रेडियन्ट्सको बारेमा त म बोलेकै छैन नि।
तर हजुरले हामीसँग भन्नुभएको छ जनताले भनेअनुसार त्यसमा समर्थन छु भन्ने टाइपको कुरा चाहिँ गर्नु।
अब रफली मैले के भनेको भनेदेखि नेपाली जनता एमसिसीप्रति संशय राख्छ, यो चीन विरुद्ध लक्षित भएको हुनाले चीन उत्तेजित हुन्छ, रिसाउँछ, किनभने यो मिलिट्री प्रोजेक्ट हो। यो त मिलिट्री प्रोजेक्ट विकासको नाममा यहाँ ल्याएर किन चाहिँ छिमेकी देशको विरुद्धमा हामी चाहिँ मतियार हुने भन्दै एमसिसी नेपाली जनताले आफ्नो मनमा राख्न चाहेन, अस्वीकार गर्यो। जब नेपाली जनताले कुनै प्रोजेक्ट मन पराउँदैन भने म को हुँ त्यो प्रोजेक्टको पक्षमा वकालत गर्ने?
म त नेपाली जनताको छोरो हुँ, नेपाली जनताले कुनै चिज रुचाउँदैन भने मैले यसको किन वकालत गर्नु पर्यो? त्यसकारण म एमसिसीको विरुद्धमा छु।
गुण र दोषको आधारमा चाहिँ कसरी डिफाइन गर्न सकिन्छ त्यसलाई?
गुण र दोषको आधारमा त यही भयो नि, यसमा यति भनौँ नेपाली जनताले यसलाई मन पराएनन्, यो बैगुन भयो। गुण र दोष भनेकै यसको हकमा चाहिँ नेपाली जनताले एमसिसी किन मन पराएनन्? यो चाहिँ विभिन्न उनीहरूले इन्ग्रिडियन्ट्स बताएको छ। उनीहरूले चाहिँ प्याटर्न राइट के हुने, उनीहरूले यसको कानुनी कुराहरू के हुने, अब अहिले मल्टी मिनिस्ट्रीसँग चाहिँ 5-7 वटा थप चाहिँ सम्झौता गरिराखेको भन्ने छ, त्यसको अर्थ के हो त?
कानुनी कुरा ल ल
त्योलाई लिएर नेपाली जनताले एमसिसी प्रति संशय देखाए। त नेपाली जनतालाई संशय भएको चिजमा सुरेन्द्र केसी किन जाने, के कारणले जाने? फेरि कता कता ठुलो बजेट, कता कता हाम्रो विकास निर्माणमा फरक पार्ने भए पनि एउटा कुरा, त्यो पनि होइन। 56 अरबमा चान्चुन 15 अरब चाहिँ नेपाल गभर्मेन्टले दिनुपर्ने हुन्छ, 40 अरबले 45 अरबले त्यत्रो के पहाड खस्छ र?
नेपालकै यहाँ डाक्टर साहब, हिजो पत्रको कुरा र प्रचण्डको कुरा जोडिएसँगै बाबुराम भट्टराईले तत्काल ट्विट गर्नुभएको थियो, बाहिर बाहिर माओवाद भित्र खाओवाद भन्ने कुराले के पैसा खाएका छन् प्रचण्डहरूले? एमसिसीको आरोप लगायो नि त बाबुरामले त।
होइन, उनले अनेक पटक आरोप लगाएको छ नि त। बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीलाई 3-3 अरब खाएको आरोप लगाएको छ। किन माओवादी पार्टी छोडेको भन्दा प्रचण्डले क्यान्टोनमेन्टको 19 अरब एकलौटी गरे भनेको छ। त बाबुरामले त अनेक पटक यी पूर्व प्रधानमन्त्री माथि त आरोप लगाइ नै आएको स्थिति छ नि त। र यिनीहरूले त्यस्तो केही गरेको हुने सम्भावना त्यत्तिकै प्रबल पनि छ। त्यसपछि बाबुरामले त्यो कुरा भनेका छन्, त्यो कुनै ठुलो पनि छैन, नयाँ कुरा पनि छैन त्यो।
तर प्रचण्डहरू चेपुमा चाहिँ परेका हुन् त अब चुनाव, एमसिसी, गठबन्धनको सरकार र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा।
अब उनीहरूलाई त के, उनीहरूलाई लाज घिन केही पनि लाग्दैन। तर अब नेपाल राष्ट्रको अन्तर्राष्ट्रिय प्रतिष्ठामा यसले ठुलो आँच पुर्याउँछ। जस्तो रामेश्वर खनालले भनि पनि सकेको छ, यदि एमसिसी यताउता भयो भने नेपाललाई 5 वर्ष चाहिँ चुनौतीपूर्ण समयको रूपमा गुज्रिनेछ। त्यो त जम्मैले भनेकै छ। किनभने यिनीहरूले यो जुन हरकत गरेका छन् यो अक्षम्य छ। यसमा अमेरिकाको दोष छैन नि त, यिनीहरूले गरेको हो नि त एमसिसी। अब जस्तो संशोधनकै कुरा थियो भने त यो बिचमा संशोधनको भित्रभित्रै संशोधनको प्रक्रिया चालेको भए हुन्थ्यो नि त। त्यही चिठीमा पनि संशोधित रूपमा मात्रै यसलाई हामी गर्न सक्छौँ, त्यतातिर अमेरिकी सरकारले सोचिदियोस् त भनेको छैन नि त त्यहाँ। उनीहरू त 5 महिनाको हामीलाई समय दिनुहोस्, दलभित्र एउटा चाहिँ सुसूचित गर्ने, प्रशिक्षित गर्ने यो काम गर्छौँ, अरू कुराहरू गर्छौँ र दलहरूभित्र गठबन्धनभित्र चाहिँ एउटा वातावरण मिलाएर हामी यसलाई 28 फेब्रुअरीसम्ममा पारित गरिदिन्छौँ, यही नै भनेको छ। त यो त आधिकारिक कुरा भयो। त्यसो भने भन्यो अमेरिका प्रतीक्षा गरेर बस्यो, तर यिनीहरूले त्यसलाई पनि खेलखालको विषय बनाएको भन्ने कुरा नाङ्गिएपछि न यो चिठी बाहिर आएको छ। र अब उनीहरू डुअर डाईको अवस्थामा छन्, उनीहरू यसलाई सजिलै अब इग्नोर गर्न सक्दैनन्। त्यो स्थिति चाहिँ त्यहाँभित्र छ।
हिजोको इमर्जेन्सी देउबा, ओली र प्रचण्डको मिटिङ पछिको एउटा निष्कर्ष महत्त्वपूर्ण आयो कि प्रचण्ड चाहिँ चुनाव अगाडि एमसिसी कुरै नगरौँ भन्ने कुरामा आउनुभएछ। यसले उहाँको राजनीतिमा पनि ठुलै इफेक्ट पार्दैछ।
अनि राजनीतिमा इफेक्ट पार्ने कुरा अब त्यो गुण दोषको आधारमा चल्दैन नेपालको राजनीति। जनताले यस्तालाई दण्डित गर्नुपर्छ भन्ने चेतना पनि बोक्दैन। जनताले यस्तो गर्नेलाई दण्डित गरिदिने परिपाटी विकास गरेको भए पनि त यस्ता खालका बेइमानहरू एक तरिकाले किनारा लाग्थ्यो। जनता पनि त्यो गर्दैन। जति ठुलो फटाइ गर्यो त्यति नै ऊ, जस्तो बबन ठाकुर चाहिँ जेलबाटै जितेर आयो, अब अफ्ताब आलम लड्छन्, अब रौतहटबाट ओभरवेल्मिङ जितेर आउँछन् नि त। यस्तो छ नि त जनता पनि हाम्रो। जस्तो भर्खर माओवादीको अध्यक्षमा, काङ्ग्रेसको अध्यक्षमा, एमालेको अध्यक्षतामा कुनै अर्कोले जित्या हो र एउटा भरपर्दो भोट पनि लिएर आएनन् त्यहाँ अरूले। त्यसकारण जनताहरूको पनि जुन हिसाब किताब छ त्यो चाहिँ खेदजनक छ, उनीहरूले न्याय गर्न सक्दैनन्। त्यसपछि यिनीहरूले चाहिँ हामीलाई हेपी आएको भनेकै छ प्रचण्डले, अहिले हामी नै नेतृत्व हौँ, हाम्रो विकल्पमा खोइ के छ भने देखाउनु त भनेर भनेको छ। अब देखिँदैन। म चुनावमा जान्छु, एउटा साइजेबल भोट पाउँछु त मैले, करोडौँ अरबौँको चुनाव खर्च लाग्छ त्यहाँ। त त्यसपछि राजनीति बिग्रेको छ।
राम कार्की जस्तो त हाम्रो ऋणै छ, बरु म संसदै बेच्छु पैसा ऋण तिर्न पाएँ भन्ने खालका नेता पनि छन्।
अब त्यो उनले नभन्नु पर्ने, किनभने त्यसो गरी गरिकन किन चुनाव लड्नु पर्यो त? त्यो उनले भन्न चाहिँ शोभा दिँदैन। उनीहरू त गर्ने ठाउँमा छन्, साथी हो यो ठिक हुँदैन, यसरी हामी कहाँ जान्छौँ, के गर्न खोजेको हामीले, पार्टी फोरममा यो कुरा लैजानु पर्यो नि त। राम कार्कीले यो भन्ने उनलाई नैतिक अधिकार बन्दैन नि त। उनीहरू त आधिकारिक ठाउँमा छन्। बरु म उम्मेदवारी दिन्न भएको भन्न सकेको भए त्यो एउटा पुँजी हुन्थ्यो। त्यो नभन्ने, रोही कराई गरेर टिकट प्राप्त गरेर जितेर आएपछि अनि यस्तो कुरा गर्न कहाँ पाइन्छ र? यस्तो कुरै गर्न पाइँदैन। उहाँहरूले यस्तो गर्ने, उहाँहरूको गर्ने, उहाँहरूले भन्ने उहाँहरूको स्थिति होइन, उहाँहरूको त गर्ने स्थिति हो, उहाँहरू गर्नुपर्छ, त्यसरी छुट पाइँदैन।
यतापट्टि देव गुरुङ लीलामणि चाहिँ विरोध गरेको गरे, प्रचण्डज्यू कहिलेकाहीँ औपचारिक कार्यक्रममा भन्नुहुन्छ पार्टीले गरेको निर्णयमा उहाँहरू पनि सामान्य रूपमा आइहाल्नुहुन्छ नि भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ। यता लीलामणिहरू हामीहरू सरकारै छोड्न सक्छौँ, एमसीसी पास कुनै हालतमा गर्न दिँदैनौँ भन्नेमा कट्टर हुनुहुन्छ। यसको यो कतिको बाजीको कुरालाई चाहिँ कसरी एनालाइसिस गर्न सकिन्छ यो पार्टीभित्र?
अब मैले देख्दा केन्द्रीय तहका नेताहरूले यस प्रकारले विवादास्पद कुरा भन्दै हिँड्नु पार्टी प्रणालीको विपरीत हो। पार्टी प्रणालीमा त सबै नेताले पार्टीको नीतिलाई अख्तियार गर्ने र त्यसलाई प्रतिरोध गर्दै अगाडि बढ्ने सबै नेता कार्यकर्ताको जिम्मेवारी हुन्छ नि त। र मुख्य कुरा के भने पार्टी व्यवस्थामा पार्टीको भोइस बोल्नुपर्छ। अब प्रचण्ड यस्तो बोल्ने, तिनीहरू त्यस्तो बोल्नेको कारण त अहिले देखा पर्यो। प्रचण्डले भित्रभित्र एमसीसी गरिसकेको छ वा गर्छु भनेर कमिट गरिसकेको छ। त्यसकारण उनी पार्टीको निर्णय साथीहरू मान्छन् भन्ने चाहिँ दोगला कुरा गर्दै हिँड्नुहुन्छ, जुन कुरा लीलामणि पौडेललाई थाहै छैन। एउटा कार्यक्रममा लीलामणि पौडेलले त यस्तो पनि, लीलामणि पोखरेलले त यस्तो पनि भनेका थिए, एमसीसी लगायतका जति पनि प्राकृतिक स्रोत साधनसँग जोडिएका नीतिहरू हुन्, ती नीतिहरू हेर्ने र अनुगमन गर्ने पार्टीको विभागीय प्रमुख चाहिँ म छु रे लीलामणिले भनेको।
पोखरेल,
तर एमसीसी कसरी कुन प्रक्रियाबाट भयो भन्ने कुरा मलाई नै थाहा भएन अरे लीलामणि पोखरेलले भनेको।
लीलामणि पोखरेललाई।
मैसँग एउटा कार्यक्रममा उहाँले औपचारिक कार्यक्रममा भनेको कुरा। अब तपाईँ यो टिभीको प्रमुख, तर यो टिभीमा को गेस्ट आउने को गेस्ट नआउने भन्ने कुरा तपाईँलाई थाहा हुँदैन भने कसरी तपाईँ यो टिभीको प्रमुख भयो त? म कारिन्दा भन्नु पर्यो तपाईँले, म प्रमुख भन्नु भएन नि। अब कारिन्दालाई त हराएको कुरा गर्छ, केही पनि थाहा हुँदैन नि।
ओके।
एउटा कार्यक्रम उनी आफैले त्यस्तो भनेको, यो सबै हेर्ने अनुगमन गर्ने विभागको प्रमुख चाहिँ म अरे पार्टीको, तर एमसीसी कसरी भयो मलाई थाहा भएन अरे। अब नेपालका नेताहरू यस्ता छन्। एउटा कार्यक्रममा म आफै थिएँ जहाँ चाहिँ लक्ष्मण घिमिरे थिए। उनले के भने भनेदेखि म त्यो बेला नेपाली काङ्ग्रेसको चिफ व्हिप थिएँ अरे, तर नेपाल धर्मनिरपेक्ष राज्य कसरी भयो मलाई थाहा भएन अरे। त्यसो भने कसलाई थाहा हुन्छ त त्यो कुरा? नेपालका नेताहरू यस्ता छन्, उनीहरू जे पनि भन्छन् जे पनि गर्छन्।
विश्वास कसैकै नहुने देखियो त्यसो भए त।
अब त्यसमा के दुई मत भएर? केही पनि दुई मत छैन त्यसमा। मुख्य कुरा चाहिँ उनीहरू किन यस्तो किसिमको गतिछाडा भए भन्ने हो। उनीहरू संविधान नमान्ने, कानुन नमान्ने, नियम नमान्ने, केही पनि नमान्ने, गाली गर्दाखेरि गालीको कुनै सीमा नहुने, प्रशंसा गर्दा प्रशंसाको पनि कुनै सीमा नहुने, यस्तो सीमाहीन आलोचना, सीमाहीन प्रशंसा कुनै पनि चिजको हुँदैन नि। हरेक आलोचनाको एउटा सीमा हुन्छ, हरेक प्रशंसाको पनि एउटा सीमा हुन्छ। तर नेपालका नेताहरूसँग कुनै पनि सीमा छैन, पूर्व सीमा पनि छैन, उत्तर सीमा पनि छैन। यिनीहरू जुनसुकै हातमा जान सक्छन्, जोसुकैसँग गठबन्धन गर्न सक्छन्। जस्तो अहिले नै भनौँ न, यसमा शेरबहादुरको पनि ठुलो कमजोरी छ, किनभने एमसीसी त काहीँ पनि कमन मिनिमम प्रोग्राममा परेको छैन नि, यो पक्का कुरा हो नि त। अहिले 81 एमसीसी कसरी आयो त? यो हिसाबले त प्रचण्डको ठिक छ नि त अडान। त्यस कारण उनले त्यहाँ के भनेको छ नाङ्गो ढङ्गले भने, मैले चाहिँ राष्ट्रहित र गठबन्धन सरकारको रक्षाको लागि त्यो चिठी लेखेको हुँ भनिरहेको छ प्रचण्डले। नाङ्गो ढङ्गले यो सरकार बचाउनु पर्ने भयो, यो नगरिकन नबच्ने भएको हुनाले मैले यो प्रपञ्च गरेको हुँ भनेको छ।
सरकार बचाउनको लागि
त्यो भनेको छ, आउटराइट उनले क्याटेगोरिकल्ली यही कुरा भनेको छ। अब शेरबहादुरले नैतिक दृष्टिकोणले अहिले यो बवन्डर गर्न मिल्दैन नि त, किनभने कमन मिनिमम प्रोग्राम पनि यो छैन, नीति कार्यक्रममा पनि यो छैन, बजेटमा पनि यो छैन, काहीँ पनि छैन नि त।
त राष्ट्रिय इस्यु यसैलाई पारिएको छ
अनैतिक भयो नि त। कमन मिनिमम प्रोग्रामको आधारमा चलेको सरकार होइन यो। के हो त कमन मिनिमम प्रोग्राम भनेको? साझा न्यूनतम कार्यक्रम।
कार्यक्रम।
अब साझा न्यूनतम कार्यक्रम केपी ओलीले त्यहीँ भनेको होइन, खै त यहाँ त एमसिसी केही पनि छैन त केटा हो भनेकै छ त उनले। त अहिले आएर चाहिँ शेरबहादुर एमसिसीलाई बटम लाइन बनाउन खोजेको देखिँदैछ।
एकहरो रूपमा
त्यसकारण मैले भने यहाँभित्र do or die छ। अमेरिका पनि आइसकेको छ, चीन पनि आइसकेको छ। त्यसले यिनीहरूलाई छटपटीमा हाल्यो।
फ्याक्टमा पास हुन्छ हुँदैन डाक्टर साहब, भन्न सक् कन्फर्मै हुन्छ चुनाव अघि अथवा पछाडि चाहिँ भन्न सकिन्छ?
हुन्छ पास, हुन्छ, अगाडि नै हुने जस्तो सम्भावना छ मैले देख्दा।
डाक्टर साहब, भर्खरै समाचार आएको कुरामा चाहिँ वैशाख 30 मा मन्त्री परिषदको निर्णय चाहिँ स्थानीय चुनावको गर्ने भन्ने कुरा वैशाख 30 मा आयो, यो सम्भव होला?
यो त सम्भव नभई हुँदै हुँदैन, फेरि संवैधानिक गतिरोध हुन्छ, त्यहाँ हुनैपर्छ, त्यो हुन्छ।
संवैधानिक गतिरोध भन्नाले अलिकति प्रश्न पारिदिनु त।
भने संवैधानिक गतिरोध भन्नाले 2 महिना अगाडि चाहिँ निर्वाचन तिथि घोषणा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। स्थानीय निकायको पदावधि सकिनुभन्दा 2 महिना अगाडि स्थानीय तहको निर्वाचन तिथि घोषणा गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था हो। त्यसलाई उल्लङ्घन गर्नु भनेको संवैधानिक उल्लङ्घन हो। किनभने अहिले जो स्थानीय तह छ त्यो चाहिँ स्थानीय निकाय होइन, स्थानीय तह हो। त्यो हिसाबले स्थानीय सरकार हो। अहिलेको व्यवस्था अनुसार हामी 3 तहको सरकारमा छौँ, स्थानीय, प्रादेशिक र केन्द्रीय।
केन्द्र।
यी जम्मै चाहिँ आफैमा विधायिका अधिकारयुक्त पनि हुन्। बजेटको व्यवस्था, बजेट पारित गर्नुपर्ने सारा कुराहरू त्यहाँ हुन्छन्, नियम कानुन बनाउनु पर्ने यस्तो कुराहरू हुन्छ। त यो नहुने बित्तिकै त्यो काम कसले गर्छ त भोलि? त संवैधानिक डेडलक आएन। स्थानीय निकाय नभइकन स्थानीय तह भएको हुनाले यिनीहरूलाई माथिबाट निर्देश गर्न पनि सकिँदैन, यो गर यो गर पनि भन्न सकिँदैन। सरकार हो नि त उता। जस्तो अहिले प्रादेशिक सरकार छ, जे कुराहरूले यताउता गर्नुपर्छ केन्द्रले, केन्द्र र सरकारका चाहिँ प्रादेशिक सरकारका कार्यविभाजनहरू त्यहाँ छन्, अलग अलग सूचीहरू छन् त्यहाँ, साझा सूचीहरू पनि त्यहाँ छन्। तर जो प्रदेश सरकारका कार्यक्षेत्रहरू हुन् ती कार्यक्षेत्रमा त केन्द्र सरकार जान सक्दैन नि त। यही कुरा स्थानीय सरकारको हकमा पनि हो। त्यसकारण समयमा निर्वाचन नहुने बित्तिकै अनि संवैधानिक गतिरोध पैदा हुन्छ।
यो एमसिसीदेखिको कचिङ्गोलबाट नेपाल सरकारले चुनाव गर्न सक्ला कि नसक्ला, अथवा यसको व्यवस्था फेरि सार्न पनि सकिन्छ अथवा?
होइन, त्यो सार अब त्यो मैले त त्यो सजिलो छैन, उनीहरूको चाहना हुनसक्छ तर त्यो सजिलो छैन। चुनावको बाटो अब सरकारले घोषणा गरिसकेको तिथि तोकिसकेको सन्दर्भमा अब निर्वाचन आयोग त्यो बाटोमा लाग्छ, यिनीहरू आफ्नो बाटोमा लाग्छन्, निर्वाचन आयोगले गर्छ नि यो काम। अब यहाँ कुनै व्यवधान, कुनै गतिरोध, अब नेता कार्यकर्ता दलहरू नै गति छोड्छन् भनेदेखि त त्यो त उनीहरूको जिम्मेवारीको कुरा हो, गति छोड्नु पनि पाइँदैन फेरि। त्यस कारण निर्वाचनको बाटो निर्बाध रूपमा अगाडि बढ्छ, जान्छ।
हस्, thank you very much doctor.
हस्।